निरन्तर वर्षासँगै काठमाडौंको वायु स्वस्थकर, सबैभन्दा बढी सफा रत्नपार्क। सदाबहार प्रदूषित हुने सहर काठमाडौँ यतिबेला सफा बनेको छ। बाह्रै महिना धुवाँ धुलो र प्रदूषणको सामना गर्नुपर्ने सहरवासीहरूले यो बेला निकै स्वच्छ हावा पाइरहेका छन्। सहरको प्रदूषणकै कारण विभिन्न रोगहरूको शिकार हुनुपर्ने बाध्यता झेल्ने काठमाडौँवासी यतिबेला भने स्वच्छ वातावरणको आभास गरिरहेका छन्। निरन्तर वर्षासँगै काठमाडौँ उपत्यकाको वायु स्वस्थकर बनेको छ। वातावरण विभागको पछिल्लो 24 घण्टाको रेकर्ड अनुसार उपत्यकाका विभिन्न स्थानमा वायुको गुणस्तर AQI air quality index 20 भन्दा कम भएको छ। AQI सबैभन्दा कम रत्नपार्कमा 5 छ। यस्तै भक्तपुरमा 8, खुमलटारमा 9, शङ्खपार्कमा 18 छ। उपत्यका बाहिर सबैभन्दा कम AQI नेपालगञ्जमा 4 रेकर्ड भएको छ। विश्व स्वास्थ्य संगठनले AQI 50 भन्दा कम रहेको वायुलाई स्वस्थकर मानेको छ। सोभन्दा माथि भए वायु अस्वस्थकर तथा जति AQI बढ्दै गयो उति नै हानिकारक मानिन्छ। AQI मार्फत हावामा आँखाले देख्न नसकिने प्रदूषणको मात्रा तथा PM 2.5 जाँचिन्छ। PM 2.5 ले वायुमा मिसिएका आँखाले देख्न नसकिने 2.5 माइक्रोन भन्दा साना कण, carbon monoxide, sulphur, nitrogen oxide लगायतको मात्रालाई बुझाउँछ। काठमाडौँमा फागुनदेखि वैशाख अन्तिमसम्म अधिकतम AQI 300 सम्म पुगेको विभागको रेकर्ड रहेको छ।